आधुनिकताको नाममा हामी यसरी सुविधाभोगी बन्दैछौँ कि हामीलाई आफ्नै इन्द्रियहरूको प्रयोग गर्न पनि जाँगर चल्न छाडिसकेको छ। सामान्य हिसाब किताब निकाल्न पनि हामी मस्तिष्क चलाउँदैनौँ, क्यालकुलेटर दबाउन थाल्छौँ। सुख सुविधाको यो आसक्तिले हामी आफ्नै शरीरको महत्त्व र मूल्य पनि बिर्सिरहेका छौँ। हाम्रो शरीर कति अनमोल छ, कति रहस्यमय छ, कति शक्तिशाली छ भन्ने कुरा भुलिसकेका छौँ। किनभने हामी आफूभित्र खोज्नुपर्ने कुरा भौतिक दुनियाँमा खोजिरहेका छौँ। त्यसैले त हामीले आज भौतिक सुविधा पाएका छौँ, तर त्यसबाट सुखको अनुभूति गर्न सकिरहेका छैनौँ। हामी ऐस आराम त खोजिरहेका छौँ, तर मन भने बेचैन छ। दुःख लाग्दो चाहिँ के भने आज हामी आफू भित्रैको खुसी बाहिर खोजिरहेका छौँ। केही कुरा हाम्रो जिन्दगीमा यस्ता हुन्छन् जसलाई अपनाएमा हाम्रो जीवनमा धेरै खुसी मिल्ने गर्छ। त्यस्तै केही कुरा यस्ता हुन्छन् जसलाई खुसियाली जीवन बिताउन कहिल्यै पनि गर्नु हुँदैन। आज म तपाईलाई जीवनमा खुसी साथ जिउनको लागि मानिसले आफ्नो जीवनमा भुलेर पनि गर्न नहुने केही कुराबारे जानकारी दिँदैछु। पहिलो कुरा हो, गल्ती हुन्छ भनेर कहिल्यै नडराउनुहोस्। केही गर्दा गल्ती हुन्छ कि भनेर कहिल्यै नडराउनुहोस्। गल्तीबाट नै मानिसले सिक्ने हो। नयाँ कुरा सिक्नको लागि गल्ती त गर्नै पर्छ। सफल हुनु छ भने गल्ती नै सफलताको अर्को बाटो हो। दोस्रो कुरा, अनावश्यक मानिससँग समय खेर नफाल्नुहोस्। जिन्दगी ज्यादै नै छोटो छ। यस्तोमा अनावश्यक मानिससँग धेरै समय बित्यो भने जिन्दगीको खुसी नै हराउँछ। आफ्नो पक्षमा उभिने मान्छेभन्दा पनि खराब समय चलेको बेला साथ दिने व्यक्ति नै सच्चा साथी बन्छ। त्यसैले अनावश्यक मानिसहरूलाई चिनेर उनीहरूबाट टाढा नै रहनुपर्छ। अर्को कुरा हो, आफ्नो समस्या कहिल्यै पछि नहट्नुहोस्। आफ्नो समस्याबाट कहिल्यै पछि नहट्नुहोस्। समस्या आउँदैमा हामी पछि हट्नु हुँदैन, जहिले पनि यसको सामना गर्नुपर्छ। हरेक समस्यासँगै समाधान पनि आएको हुन्छ, मात्र त्यसलाई चिन्न सक्नुपर्छ। साँच्चै भन्ने हो भने कुनै समस्या आयो भने हामी चिन्तामा डुब्ने, दुखी हुने, अब म केही गर्न सक्दिनँ भन्ने भावनाहरू आउन सक्छन्। तर समस्या नआई प्रगति पनि गर्न सकिँदैन। समस्या जिन्दगी जिउने आधार पनि हो। त्यसैले समस्याबाट सिकेर समाधानतिर अगाडि बढ्नुपर्छ। अर्को कुरा हो, आफूसँग झुट कहिल्यै नबोल्नुहोस्। हामीले अरू जो कसैलाई झुट बोले पनि आफूसँग कहिल्यै पनि झुट बोल्नु हुँदैन। जो मानिसले आफूलाई ढाँट्दछ त्यसले कहिल्यै पनि सफलता प्राप्त गर्न सक्दैन। आफूसँग इमान्दार हुने मानिसले जिन्दगीमा धेरै कुरा हासिल गर्न सक्छ। अर्को कुरा हो, आफ्नो आवश्यकतालाई कहिल्यै पछाडि नसार्नुहोस्। आफूले माया गर्ने मानिसलाई गुमाउनु पर्दा धेरै पीडा हुने गर्छ, तर यसलाई बिर्सन झन गाह्रो हुन्छ। अरूलाई सहयोग गरौँ तर आफूलाई नबिर्सौँ। जीवनमा आफूले चाहेको कुरा गर्न कहिल्यै पछि पर्नु हुँदैन। आज गर्ने काम कुरालाई भोलि गर्छु भनेर सारियो भने त्यो जीवनमा कहिल्यै पुरा हुन सक्दैन, किनभने भोलि कहिल्यै आउँदैन। त्यसैले आफ्ना आवश्यकताहरूलाई भोलि पुरा गर्छु भनेर त्यसलाई कहिल्यै पनि पछाडि नसार्नुहोस्। आफ्ना आवश्यकताहरूको पूर्ति आजै गर्नुहोस्, वर्तमानमा जिउनुहोस्। अर्को कुरा हो, अरू जस्तो बन्न नखोज्नुहोस्। जीवनमा सबैभन्दा ठुलो चुनौती भनेको नै अरूले जे जे गर्छन् त्यसको देखासिकी गर्न खोज्नु हो। अरू कोही सधैँ राम्रो राम्रो देखिन सक्छन्, सधैँ स्मार्ट लाग्न सक्छन्, सधैँ युवा देखिन सक्छन्, तर तिनीहरू कहिल्यै पनि आफू जस्ता हुँदैनन्। त्यसैले अरू जस्तो बन्न खोज्नु मूर्खतापूर्ण हुन्छ। आफू जस्तो छ त्यस्तै बनिरहनुपर्छ। आफ्नो जस्तो स्वभाव छ त्यसैमा चित्त बुझाउनुपर्छ। आफू जस्तो छु त्यस्तै आफूले नै व्यवहार गर्नुपर्छ। त्यसो गरियो भने सबैले सधैँ माया नै गर्छन्। अर्को कुरा हो, पुराना कुरा सम्झेर समय बर्बाद नगर्नुहोस्। पुराना कुरा सम्झेर समय बर्बाद नगर्नुहोस्। हो, पुराना कुरा सम्झेर बस्ने मानिसले जीवनमा नयाँ कुरा गर्न र नयाँ जीवनमा कहिल्यै अगाडि बढ्न सक्दैन। पुराना काम कुरालाई जीवनको एक सिकाइ मानेर अगाडि बढ्नु नै उचित हुन्छ। बितेको कुरा बितेरै गएको छ, त्यसैले हामी वर्तमानमा जिउनुपर्छ। विगतलाई हामीले पाठको रूपमा सिकाइ हासिल गरेर हामी अगाडि बढ्नु नै उत्तम हुन्छ। अर्को कुरा हो, पुराना गल्तीको लागि आफूलाई जिम्मेवार नठान्नुहोस्। हामी गलत मानिसलाई कहिलेकाहीँ माया गर्न सक्छौँ र गलत कुरा हुँदा रुन र कराउन पनि थाल्छौँ, तर गलत हुँदैमा डराउनु पर्दैन। गल्तीले नै सही मानिस पाउन सहयोग मिल्छ।
हामी सबैले गल्ती गर्छौँ, सङ्घर्ष पनि गर्छौँ, तर हामी यो सबै आफ्नो जीवनलाई नयाँ मोड दिनका लागि गर्छौँ। त्यसैले हरेक कुराले नयाँ कुरा पाउनको लागि सधैँ तयार गराउँछ। त्यसै कारणले पुराना दिनमा तपाईँले गरेका गल्तीले नै आगामी दिनमा तपाईँलाई सही कार्य गर्नको लागि सचेत बनाउँछ। त्यसैले पुराना गल्तीको लागि आफूलाई जिम्मेवार नठान्नुहोस् र त्यसको चिन्ता नगर्नुहोस्। अर्को कुरा हो, खुसीलाई पैसाले किन्न नखोज्नुहोस्। हामीले इच्छा गरेका धेरै कुराहरू महँगा हुन्छन्, तर सत्य के हो भने माया, हाँसो, खुसी र चाहनाले नै मानिसलाई सन्तुष्ट बनाउँछ। आफ्नो खुसीलाई पैसाले कहिले किन्ने कोसिस पनि गर्नुहुन्न, किनभने पैसाले किनेको खुसी क्षणिक हुन्छ। माया, हाँसो, खुसीबाट प्राप्त गरेको जुन खुसी हुन्छ त्यो नै दीर्घकालीन हुन्छ, वास्तविक हुन्छ। अर्को कुरा हो, अरूबाट आशा गर्न छोड्नुहोस्। अरूले केही देला, आफ्नो लागि केही गरिदेला भनेर कहिल्यै पनि नसोच्नुहोस्। अरूबाट आशा गर्नुभन्दा आफैले केही गर्ने प्रयास गर्नु नै उत्तम हुन्छ। अर्को कुरा हो, सबै कुरा ठिक पार्छु भनेर कहिल्यै नसोच्नुहोस्। यो संसारमा कोही पनि पूर्ण हुँदैन, त्यसैले सबै पूर्ण बन्ने कोसिस पनि गर्नु हुँदैन। जीवनमा जे पाइन्छ त्यसैलाई लिँदै जानुपर्छ। कसैले दिन आउँछ कि भनेर पर्खेर पनि बस्नु हुँदैन। त्यसैले अब मैले आफ्नो जीवनका सब थोक पुरा गर्छु, सबै कुरा पूर्ण गर्छु भनेर आशामा नबस्नुहोस्। जे छ त्यसैमा चित्त बुझाएर अगाडि बढ्नुहोस्। आफ्नो समस्याको लागि अरूलाई दोषी नठान्नुहोस्। आफ्नो समस्याको जिम्मेवारी आफैले बोक्नुपर्छ, अरू कसैलाई दोष दिनु राम्रो हुन्न। जब अरूलाई दोष दिने, आफ्नो जिम्मेवारीबाट पन्छिने काम सुरु हुन्छ, तब हाम्रो आफ्नो जीवनको महत्त्वपूर्ण समय र शक्ति अरूले लिन सुरु गर्छ। त्यसैले आफ्नो जिम्मेवारीबाट टाढा नभाग्नुहोस्। आफ्नो समस्याको लागि आफैलाई दोषी ठान्नुहोस्, अरूलाई दोषी नठान्नुहोस्। अर्को कुरा हो, अरूको अगाडि ठुलो बन्ने कोसिस नगर्नुहोस्। राम्रो नराम्रो जस्तो परिस्थिति भए पनि हरेक दिन आफूलाई धन्य सम्झिनुहोस्। आफूसँग के छैन भनेर खोज्नुभन्दा पनि अरूसँग नभएको गुण के छ भनेर खोज्नु राम्रो हुन्छ र अरूको अगाडि आफू राम्रो बन्ने र ठुलो बन्ने कोसिस पनि गर्नु हुँदैन। आफू आफ्नै लागि राम्रो र आफ्नै लागि ठुलो बन्ने कोसिस गर्नुपर्छ। अर्को कुरा हो, चिन्ता गर्न छोड्नुहोस्। आजको चिन्ताले भोलिको जिन्दगीलाई नै बोझ बनाउँछ। भनिन्छ नि, चिन्ताले चिताको बाटोमा लैजान्छ। त्यसैले चिन्ता होइन, चिन्तन गर्नुहोस्। चिन्तालाई खुसीमा बदल्नु नै आजको लागि खुसी हुनेछ। चेक गर्नको लागि आफूलाई आफैले प्रश्न गर्नु राम्रो हुन्छ। कति वर्षसम्म तपाईँले चिन्ता गरिराख्ने? 1 वर्ष, 2 वर्ष, 5 वर्ष वा 10 वर्ष चिन्ता गर्दा के पाइन्छ? चिन्ताले के समस्या समाधान हुन्छ? यदि केही पाइँदैन, समस्या समाधान हुँदैन भने बेकारको चिन्ता किन गर्ने? अर्को कुरा हो, पुरानो सम्बन्धले काम गरेन भनेर नयाँ सम्बन्धलाई अस्वीकार नगर्नुहोस्। जीवनमा कसैलाई कुनै उद्देश्यको लागि नै भेट्ने गरिन्छ। यस्तो बेला केही मानिसले तपाईँलाई परीक्षण गर्न सक्छन्, केहीले प्रयोग गर्न सक्छन् त केहीले नयाँ कुरा सिकाउन सक्छन्। तर महत्त्वपूर्ण कुरा के हो भने केहीले तपाईँभित्र भएको राम्रो कुरा पनि बाहिर ल्याउन सक्छन्। त्यसैले पुरानो सम्बन्धले काम गरेन भनेर नयाँ सम्बन्धलाई पनि त्यस्तै ठानेर अस्वीकार नगर्नुहोस्। आजको यो भागदौडको जिन्दगीमा यदि तपाईँ खुसी साथ जिउन चाहनुहुन्छ भने यी कामहरू कहिल्यै नगर्नुहोस्। एकपटक यी कामहरू कहिल्यै नगरेर हेर्नुहोस्, खुसी तपाईँलाई मिल्नेछ। यदि यसरी पनि खुसी मिलेन भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी तपाईँको समस्याको समाधान गर्ने कोसिस गर्नेछौँ। धन्यवाद।